नमस्कार नमस्कार नमस्कार। टोम कमेन्ट डेस्कको भाग 1 हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म टोम अनि राङ्रिसा अनलाइन पोस्ट युट्युब च्यानलको टिमको तर्फबाट हार्दिक स्वागत गर्दछु। टोम कमेन्ट डेस्कमा हामीले विविध समसामयिक, राजनीतिक तथा सामाजिक घटनाक्रमहरूको सामाजिक सञ्जालमा भएका भाइरल भिडियोहरूलाई हेर्ने र त्यसमा भिडियोमा लेखिएका कमेन्ट अनि रिकमेन्टहरूलाई पढ्ने काम गर्दछौँ। साथै टोम कमेन्ट डेस्कमा समावेश गरिएको भिडियोमा क्लिपमा टोमको विचार अनि प्रतिक्रिया कस्तो रहन्छ त्यसलाई पनि हामी सुनाउने छौँ। आज हामीले समसामयिक घटनाक्रमहरूको भिडियो एबी न्युज टेलिभिजन सञ्चालित कार्यक्रम सकस राजनीतिमा पत्रकार सुशील पाण्डेले सङ्घीय समाजवादी नेपालको अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवसँग लिएको अन्तर्वार्ताको क्रममा भएको विवादित तथा भाइरल भिडियो क्लिपलाई देखाउनेछौँ र त्यसमा लेखेको कमेन्टहरूलाई टोमले रिकमेन्ड गर्नेछ। तसर्थ तपाईहरूलाई यो भिडियो मन परे लाइक सेयर गर्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा भएको घन्टीलाई बजाउन पनि नभुल्नुहोला।
Rangrisha Online Post www.rangrisha.com।
साथीहरू, तपाईहरूले एकपल्ट यो भिडियोलाई हेर्नुहोस्।
सरकारको कुरातिर जाउँ त अलिकता, के भइराखेको छ मुलुकमा? तपाईँ त सरकारमा हुनुहुन्छ, भ्रष्टाचार के भइरहेको थाहा छ?
के भइरहेछ थाहा छैन।
वाइट बडीमा के भयो, चिनीकाण्ड के भयो, सुनकाण्ड के भयो, यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ?
होइन, अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो, छैन सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित सुन न पहिला, सुन सुन पहिला, होइन सुन सुन होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावा तालमा प्रचार गरे होइन है। वाइट बडी हावादारी हो,
सुन सुन पहिला हावा त्यो होइन, जुन त्यसका जाँचहरू हुन्छन् प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन होइन।
त्यो जाँच गर्नेलाई निकममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेछ त, समिति बनाएको छ न होइन, किन भइरहेछ, जाँच भइरहेछ, समितिले काम गरिरहेछ।
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि। म तपाईँको यो सरकारतिर अलिक कम प्रश्न सोध्छु आज। म तपाईँलाई अलिक बढी नै तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो होइन, सुन्नु न, बनाउने हो होइन।
होइन, तपाईँले देश परिवर्तन गर्ने हो।
अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यसो, पहिलो होइन सुन्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस् होइन, एकदम चाहिँ सुन्नु सुन्नु, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ।
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एउटा कुरा छ
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ?
र तपाईँलाई मेटेरियल होइन, खालि तपाईँलाई
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउँ त मन्त्रीज्यू। शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन्नु सुन्नु, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल म जाएँ।
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन होइन
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले के प्रश्न होइन होइन, तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन्नु राख्नुपर्छ।
ए हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत भइराखेको छु।
तपाईँले के छ त्यो ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो, ठिक ल सर, ल
मेरो कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्।
धन्यवाद।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्।
दर्शकवृन्दहरू, तपाईँहरूले भिडियो क्लिपलाई हेरिहाल्नुभयो, जुन भिडियो क्लिपमा चाहिँ पत्रकार सुशील पाण्डे र उपप्रधानमन्त्री उपेन्द्र यादव बीचको अन्तर्वार्ताको कुराकानी थियो। तपाईँले देखिहाल्नुभयो र यसमा हामी सबैले कमेन्ट गरौँ, म पनि कमेन्ट गर्दैछु र तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। के कसको कमजोरी छ तपाईँहरूले कृपया कमेन्टमा औलाइदिनु हुन्छ कि भन्ने आशा गर्दछु। उपेन्द्र यादवलाई सोधिएको प्रश्न यस्तो छ।
अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता।
अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता, अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकता।
यहाँ चाहिँ सुशीलजीले प्रश्न त राम्रै सोध्नु भएको छ, तर बोल्नुभएको बोलीको एक्सप्रेसन हेर्दा चाहिँ निकै नरमता नभएर ठाडो बोली, सानो दलको नेता अर्थात् मधेसी नेता भनेर हेपेर मर्यादा विपरीत गरेको व्यवहार देखिन्छ। अब प्रश्न सहितको जवाब यसरी आउँछ।
भ्रष्टाचार के भएर थाहा छ?
थाहा छैन।
वाइट बडीमा के भयो, चिनीकाण्ड के भयो, सुनकाण्ड के भयो, यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ?
होइन, अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ।
ए प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो, छैन सरकारी निकायहरू, सरकारी निकाय छैन भने नि हावामा पटक्कै छैन मन्त्रीज्यू।
अन्त हावामा बहलमा हुन्छ। सुन्नु, अब हावा तालमा सुन्नु न, हावा तालमा गरिएको
छी छी छी, लाज मर्दो गैर जिम्मेवारी जवाब। भ्रष्टाचार थाहा छैन रे, त्यसको प्रुफ ल्याउनुहोस् रे, हावा कुरा नगर्नुहोस् रे। ए बाबा, कसरी भयो हावा कुरा? सुनकाण्ड, चिनी काण्ड, व्हाइट बडी काण्ड, हामी जनताले थाहा नभएको हो र यी काण्डहरू किन कसरी भन्न सक्नुभयो मन्त्रीज्यू यो हावा कुरा हो भनेर? ठिक छ, अब तपाईँ यदि यो कार्यक्रम अथवा त्यो कार्यक्रममा आफ्नो पार्टीको तर्फबाट उपस्थित हुनुभएको हो भने ल मन्त्रीज्यूले भन्न सुहाउँछ, कारण सङ्घीय समाजवादी पार्टी नेपाल भर्खर उदय भइरहेको पार्टी हो, अब मात्र बल्ल बल्ल यो सरकारमा प्रवेश गर्न पाएको छ। हेरौँ, उहाँको पार्टीले पनि चाँडै भ्रष्टाचार गरोस् भनी कामना गर्छौँ। उहाँले सरकारमा रहेर उपप्रधानमन्त्री जस्तो पदमा बसेर गैर जिम्मेवारीपूर्ण जवाब दिनु स्वाभाविकै थियो, कारण उहाँले र उहाँको पार्टीले सुनकाण्ड, चिनीकाण्ड अनि व्हाइट बडी काण्ड जस्तो भ्रष्टाचार गरेको चाहिँ पक्कै होइनन्। म यो भित्रदेखि नै भन्छु। अनि पत्रकार सुशीलजीतिर जान्छु अलिकति म। यो प्रश्न गरिरहँदा सुशीलजीले पनि खैके खैके जस्तो नजानेको जस्तो देखिन्छ र सिक्नुपर्ने पनि देखिन्छ। उपेन्द्र यादवलाई सरकारको हैसियतमा यदि यो प्रश्न सोधिएको हो भने कसरी थाहा हुन्छ एउटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले सुनकाण्ड, चिनीकाण्ड अनि व्हाइट बडी काण्ड के भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरा स्वास्थ्य मन्त्रीको जिम्मेवारीको कुरा देखिँदैन। यहाँ स्वास्थ्य मन्त्रीको यहाँ के छ भने यदि अस्पतालको उपकरण खरिद बिक्री सम्बन्धी अनियमितता भएको भए त्यो सम्बन्धी सोध्न सकिन्छ। तर यहाँ के छ, के देख्यो भने मैले त आग्राको कुरा गाग्रा झैँ प्रश्न छ। मास्टर डिग्री अङ्ग्रेजी विषयमा लिएर पढेको छ अनि उसलाई चाहिँ गणितको प्रश्न सोधिएको जस्तो पो देखिन्छ हौ। यो सुशीलजीले अलिकति ठिकै नमिलेको जस्तो देखियो है सुशीलजी, हुन त म जान्ने होइन। र यसमा आग्राको कुरा गाग्रा गरिएको छ। एउटा मास्टर डिग्री गर्ने, अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गर्ने, उसको एक्जाममा चाहिँ के सोधियो भने गणितको प्रश्न सोधिएछ क्या, म त्यस्तै देखिन्छ। त्यसैले म के भन्छु भने म चाहिँ दुवैजनाको धेरै कमी कमजोरीहरू।
तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोधिदिनु, तर हावा तालमा प्रचार गरे होइन है।
सुन्नु न पहिला, सुन्नु सुन्नु पहिला, होइन सुन्नु सुन्नु
यहाँ पत्रकारज्यूले के भन्नुभएको छ भने यदि यो प्रश्नको उत्तर दिने मन छैन भने म सोध्दिनँ, तर यो कुरा चाहिँ हावा कुरा नभन्नुहोस् भनेको छ। अब यसमा मलाई अलिकति के सोच आयो भने म एउटा गणित पढ्ने विद्यार्थी हुँ, मानिलिउँ गणित पढ्ने विद्यार्थी भएको कारणले बाइचान्स मिस्टेकली एक्जाममा चाहिँ मेरो इङ्ग्लिस प्रश्न आएछ है, त्यो इङ्ग्लिस प्रश्न पनि मलाई थाहा छ, तर इङ्ग्लिस प्रश्नको त मेरो मैले दिने सब्जेक्ट होइन, तर मैले इङ्ग्लिस प्रश्न जुन अङ्ग्रेजीको विषयको प्रश्न मलाई आइरहेको छ, तर पनि त्यो प्रश्नको उत्तर चाहिँ मलाई आइरहेको छ। अब मैले त्यसलाई चाहिँ त्यो प्रश्नको उत्तर दिउँ कि नदिउँ, बडो अप्ठ्यारोमा छु। हो, त्यही भएको छ। हाम्रो उपेन्द्र यादवजी एउटा स्वास्थ्य मन्त्री हुनुहुन्छ। स्वास्थ्य मन्त्रीले जुन व्हाइट बडी प्रकरण, सुन प्रकरणको कुरा चाहिँ उहाँले प्रशस्त मात्रामा थाहा छ, तर उहाँले भनौँ कि नभनौँ यही कुरामा उहाँ अड्किनु भएको छ। तर यो कुरा चाहिँ अलिकति पत्रकारज्यूले पनि हेरविचार गर्नुपर्ने थियो, उहाँले पनि सोध्नुपर्ने थियो। मैले कतिसम्म पहिले प्रश्नहरू सोध्नु मिल्छ र के मिल्छ भन्ने कुरा पनि उहाँले सोध्नुपर्ने कुरा रहन्छ।
तपाईँ जान सक्नुहुन्छ, प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
ल म जाएँ। होइन
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया, यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया, यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया, यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
ए पत्रकारज्यू, तपाईँले बोल्नु भएको कुराको आशय नै मैले बुझिनँ कि, बडो अचम्म लाग्यो। होइन, त्यो मन्त्रीज्यू आफै तपाईँको कार्यालयमा आफै आउनुभएको के हो कि तपाईँले बोलाउनु भएको? आफैले मेरो इन्टरभ्यू लिनु भनेर आउनुभएको भए ठिकै छ, नभए तपाईँ यो अनि यो के कुरै नबुझ्ने, यो बकवास बकवास भन्नुहुन्छ। तपाईँ बकवास नगर्नुहोस् यहाँ आएर। यो के भने यो यहाँ आएर बकवास नगर्नु अलिकति हुन्छ नि। एउटा उप प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्नुभएको व्यक्तिलाई आदर गर्ने तरिका यो के हो? यो बोल्ने तरिका यो त अलिक शिष्टता भएन नि त पत्रकारज्यू। तपाईँ बकवास नगर्नुहोस्, तपाईँ यहाँ आएर तपाईँ बकवास नगर्नुहोस् सर। है, उहाँ आफै आउनुभएको कि तपाईँले बोलाउनु भएको के हो यो पत्रकारज्यू? अलिकति यसमा मलाई चित्त बुझेन।
तपाईँले
ए, हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न।
तपाईँले
ए, हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न।
तपाईँले
ए, हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न।
पत्रकारज्यू, यहाँ चाहिँ तपाईँको भाषा मैले बुझिनँ, यो बोल्नु खोज्नु भएको के हो? यो भाषा चाहिँ एकदम रिस आवेगमा आएर एकदम ठुलो स्वरमा चिच्याए जस्तो छ, तपाईँको स्वरले त्यो बताउँछ। यो चाहिँ म बुझ्न सकिनँ र स्वाभाविकै थियो तपाईँ उत्तेजनामा आउनु, तपाईँ आवेगमा आउनु स्वाभाविकै थियो र त्यही भएर तपाईँले यो शब्द जुन प्रयोग गर्नुभएको छ यो मैले अलिकति बुझ्न कठिनै भयो।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्री। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्री। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्री।
बारम्बार एउटै प्रश्न गर्नुभएको छ पत्रकारज्यूले, तपाईँ प्रश्नको उत्तर दिने हिम्मत छैन भने जानुहोस् भन्ने शब्द प्रयोग गर्नुभएको छ। यसमा के भन्नु भने उहाँ आफै बोलाउने इन्टरभ्यूको लागि फेरि जानुहोस्, जा जा जा, छिटो जा, गइहाल गइहाल भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। जानुहोस् भन्ने बित्तिकै हामीले अहिले नै गइहाल भनेपछि त अब मन्त्री जस्तो मान्छे है, म पनि एकदम ठुलो मान्छे हो भन्ने उसले सोच्यो होला। अनि सायद त्यही माइक्रोफोन फालेर चाहिँ उहाँ बाहिर जाने बाध्यता पत्रकारजीले नै बनाउनु भएको जस्तो।
तपाईँ जान सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ, तपाईँ जान सक्नुहुन्छ।
धन्यवाद।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्।
प्रियङ्का कार्की अलिक बढी मनी माइन्डेड भयो कि भन्छ नि मान्छेहरू।
त्यो त मान्छेले के के भन्छ के के भन्छ नि, मान्छेले भनेको पछि नलाग्नुहोस्, लाग्नु हुँदैन।
भएको होइन तपाईँ
भने त मसँग मेरो कामको कुरा सोध्नुहोस्, मेरो क्यारेक्टर्सको कुरा सोध्नुहोस्, फिल्म्सको कुरा सोध्नुहोस्, but anything other than that यदि मलाई कम्फर्टेबल लाग्दैन भने म आन्सर गर्दिनँ। I'm always like that, I'm very straight forward.
कुनै पनि प्रश्नको उत्तर दिनैपर्छ भन्ने छैन, तपाईँलाई त्यो स्वतन्त्रता पनि छ, त्यसको हामी सम्मान गर्छौँ।
हजुर हजुर,
जे होस् तपाईँले पैसा पनि राम्रै लिनुहुन्छ भन्ने कुराहरू पनि सुनिन्छ नि।
तर तपाईँले रातभरि नसुतेको पनि सुन्नुहुन्छ होला, रातभरि खटेको पनि सुन्नुहुन्छ होला, किन पोजिटिभ साइडबाट न्युज सम्प्रेषण हुँदैन? म त्यो सोध्न चाहन्छु क्या तपाईँलाई।
नेपालको मिडियाहरू के अलिकति नेगेटिभिटीलाई प्रमोट गरिरहेछन्?
म तपाईँलाई भन्दैछु अहिले, नेपालको मिडिया नभन्नुहोस्, म तपाईँलाई भन्दैछु होइन। हरेक चिजको दुईवटा एङ्गल हुन्छ कि, जहाँ तपाईँले भन्नुहुन्छ ल धेरै पारिश्रमिक लिन्छ, तर किन लिन्छ त? उसले कुन लेभलको मेहनत गरिरहेछ, उसले कुन लेभलको हार्डवर्क गरिरहेछ होला, त्यो वेमा पनि त सोध्न सकिन्छ नि, जसले गर्दा चाहिँ मलाई पनि क्वेसनको आन्सर दिँदाखेरि सम्मान फिल होस् कि, त्यति हो मैले भन्ने।
डिजर्भ गर्नुहुन्छ होला, त्यसकारण लिनुहुन्छ होला। यो चाहिँ त्यति सम्मानजनक भएन कि भन्ने।
हजुर, एकदमै भएन, त्यसैले त भनिरहेको छु त, म स्ट्रेट फरवर्ड वेमा भनिरहेको छु, तपाईँको सोध्ने तरिका सम्मानजनक भएन।
मैले कसरी सोधिदिनु पर्थ्यो तपाईँको अनुसार?
अब अर्को क्वेसन सोध्नुहोस् न, सकिसक्यो त्यो क्वेसन।
जे होस्, आजको दिनमा तपाईँ एउटा नेपालमा सबैभन्दा चलेको कलाकार, सबैले मन पराएको कलाकार र धेरै चलचित्र, मैले अघि पनि भने धेरै चलचित्र गर्दैमा तपाईँ राम्रो भन्ने त होइन, तर अक्सर तपाईँका चलचित्रहरूले बक्स अफिसमा राम्रै गरिरहेछन्। त्यसकारण पनि तपाईँलाई यस्ता प्रश्नहरू चाहिँ अब मैले मेरो पर्सनल भ्यूमा भन्दा पनि बाहिर चलेको चर्चा परिचर्चा अथवा अडियन्सले गरेको कमेन्टको आधारमा मैले सोध्ने हो, त्यसमा तपाईँले सायद गुनासो गर्नुहुन्न भन्ने मलाई लाग्छ।
गुनासो त म कुनै पनि कुराको गर्दिनँ आजभोलि, तर जसरी तपाईँलाई सोध्ने अधिकार छ, मलाई पनि आफ्नो तर्क राख्ने अधिकार छ।
पक्कै पनि।
It's a free world.
अथवा कुनै प्रश्नको जवाफ म दिन्न भनेर रिजर्भ बस्ने अधिकार पनि छ तपाईँलाई।
हजुर हजुर, डेफिनेटली, त्यो I think सबैजनालाई छ, त्यसमा कुनै दुई मत नै छैन। जस्तो अब तपाईँले सायद त्यही कुरा चाहिँ मलाई अलिकति मोर रेस्पेक्टफुल वेमा सोध्नु भएको थियो भने पारिश्रमिक कुरा म खोल्थेँ होला होइन। त्यही कुरा तपाईँले हेर्नु नि, तपाईँ यति मेहनत गर्नुहुन्छ, यसरी काम गर्नुहुन्छ, पारिश्रमिक तपाईँको डिजर्भिङ छ कि छैन, कुन वेमा लिनुहुन्छ, त्यो वेमा सोध्नु भएको भए सायद मैले पनि सफ्ट वेमा आन्सर दिन्थेँ होला। त्यो त टु वे प्रोसेस हो नि त।
मैले सिधै सोधेँ कि तपाईँ कति लिनुहुन्छ भनेर।
त्यति पनि होइन, तपाईँ मनी माइन्डेड हुनुहुन्छ, त्यो भनेको राम्रो शब्द होइन प्रयोग
होइन। जस्तो यो चाहिँ मैले हुनुहुन्छ रे अथवा यस्तो चर्चा छ नि भनेर, बजारमा यस्तो चर्चा छ नि भनेर मात्रै मैले अर्को क्वेसन पिक गरेर मेरो तर्फबाट खालि म माध्यम बनेर मात्रै राख्दै हो। मैले त तपाईँलाई त्यस्तो भन्नै मिलेन नि, होइन र प्रियङ्काजी?
होइन, भनिसक्नु भयो नि त, सकिहाल्यो नि कुरा।
नै बजारमा यस्तो।